एकजना मित्रले मलाई सोध्नु भएको थियो कि इसाई र हिन्दूको बीचमा व्यवहारिक फरक के छ भनेर। त्यसको बारेमा म जम्मा दुईटा कुराहरू बताउन चाहन्छु। पहिलो भिन्नता, इसाईभित्र प्रश्न गर्न पाइँदैन, बाइबलमाथि शङ्का गर्न पाइँदैन, मुक्ति, मोक्ष या ईश्वरमाथि शङ्का गर्न पाइँदैन। तर वैदिक धर्ममा जति पनि शङ्का गर्न पाइन्छ, जिज्ञासा नमेटिएसम्म प्रश्न गर्न पाइन्छ। उपनिषदहरूमा हामी यस्ता थुप्रै पात्रहरू भेट्छौँ जसले आत्मसन्तुष्टि नहुन्जेलसम्म प्रश्न गरेका गरेछन्, जवाफ खोजेका खोजै छन्। सबैभन्दा राम्रो उदाहरण चाहिँ यम र नचिकेताको संवाद हो। त्यसै गरी अरू हामीले उदाहरणहरू हेरौँ। अष्टावक्र र राजा जनकको संवाद। राजा जनकले जिज्ञासा नमेटिएसम्म प्रश्न गरिराख्नुभयो र अष्टावक्रले जवाफ दिइराख्नुभयो। त्यसै गरी श्रीमद् भगवद् गीतामा हामीले हेऱ्यौँ भने अर्जुनले प्रश्न गरिराख्नु भएको छ, भगवान श्री कृष्णले जवाफ दिइराख्नु भएको छ र अर्जुनले त्यतिन्जेलसम्म प्रश्न गर्नुभएको छ जतिन्जेलसम्म उहाँ आफै सन्तुष्ट हुनुभएको छैन, उहाँको आफ्नै चित्त बुझेको छैन। त्यसै गरी भगवान महादेव र पार्वतीका संवादहरू पनि हामी पाउँछौँ। महाभारतमा त्यस्ता खालका प्रसङ्गहरू छन्, रामचरित्र मानसमा, शिव पुराणमा, अन्य पुराणहरूमा पनि त्यस्ता खालका प्रसङ्गहरू आउँछन् जहाँनिर माता पार्वतीले भगवान महादेवसँग प्रश्नहरू गर्नुभएको छ र भगवान महादेवले एकदमै वैज्ञानिक तरिकाले, चित्त बुझ्ने तरिकाले व्यवहारिक जवाफहरू दिनुभएको छ। र बौद्ध धर्मग्रन्थमा पनि हामीले हेऱ्यौँ भने भगवान बुद्धको अगाडि जति पनि ब्राह्मणहरू गएका थिए उनीहरू प्रश्न बोकेर नै गएका थिए र जति पनि ब्राह्मणहरू उहाँका चेला बने उहाँको जवाफसँग सन्तुष्ट भएर मात्रै उहाँका चेला बनेका छन्। त हाम्रो वैदिक अभ्यासमा के हो त भन्दाखेरि प्रश्न जति पनि गर्न पाइन्छ, शङ्का गर्न पाइन्छ र शङ्काको समाधान खोज्नका लागि उपयुक्त पात्र कहाँ गएर आत्मसन्तुष्टि नहुन्जेलसम्म प्रश्न राख्न पाइन्छ। तर बाइबलमा त्यस्तो छैन। बाइबलमा पहिलो नियम नै के हो त क्रिस्चियनहरूमाथि लादिने भन्दाखेरि चर्चभित्र पाइला टेकिसकेपछि पास्टरको कुरालाई आँखा चिम्लेर विश्वास गर्नुपर्छ, उसका कुराहरूमाथि शङ्का गर्न पाइँदैन, किनभने ऊ जिजसको उत्तराधिकारी हो। त्यसैले ऊ जे पनि बोल्छ जिजसको इच्छा अनुसार जिजसले सिकाएका कुराहरू मात्रै बोल्छ, किनभने उसमा जिजसले पवित्र आत्माको शक्ति हालेको छ। र अर्को उनीहरूको र हाम्रो विश्वासमा भिन्नता के छ त भन्दाखेरि उनीहरू भन्छन् पुरुष ईश्वरको प्रतिमूर्ति हो, यानि कि ईश्वरले मान्छेलाई आफ्नो स्वरूपमा बनायो, मान्छे यानि लोग्ने मान्छे मात्र, र त्यसपछि लोग्ने मान्छेको करङबाट स्त्री बनायो भनेपछि ईश्वरको प्रतिरूप लोग्ने मान्छे भयो र लोग्ने मान्छेको करङबाट बनेको प्रतिरूप नारी भयो भनेर नारीलाई दोस्रो दर्जामा राखिएको छ। तर हाम्रो वैदिक विश्वास के हो त भन्दाखेरि नारी र पुरुष दुवैजना ईश्वरका प्रतिरूप हुन्। त्यही भएर हामी के देख्छौँ भने हाम्रा देवी देवताहरू सबै प्रायःजसो विवाहित जस्तो देख्छौँ। भगवान श्रीराम हुनुहुन्छ त माता सीता हुनुहुन्छ, भगवान श्री कृष्ण हुनुहुन्छ त उहाँसँग रुक्मिणी हुनुहुन्छ, भगवान शिवसँग पार्वती हुनुहुन्छ, विष्णुजीसँग लक्ष्मीजी हुनुहुन्छ। के हो त भन्दाखेरि हाम्रो धर्मले नारी र पुरुष दुवैको बराबर महत्त्व छ, दुवै समान छन् भनेर त्यसरी देखाउन खोजेको। यदि कसैले तपाईँलाई इसाई र हिन्दूको बीचमा व्यवहारिक भिन्नता के छ भनेर सोध्यो भने तपाईँले यो दुईटा तर्क उनीहरूलाई दिन सक्नुहुन्छ। हवस् त, नमस्ते, जय शम्भु।